हाम्रो म्याडम पनि धेरै दिन पछाडि आउनु भएको छ बोकाको मासु लिएर, बेवाली रहेछ घरमा। आजबाट मेरो एकजना असिस्टेन्ट थप्नु भएको छ, उहाँलाई मैले महिनाको 20,000 दिएको छु तलब। सो 20,000को चाहिँ नि सुमन सर मलाई एउटा पा र एक ग्लास रक्सी दिनुहोस् न।
रक्सी र पा खानुहुने त तपाईँ? ओहो, भुटन कि कस्तो खानुहुने तपाईँ?
मैले चाहिँ भुटान हाम्रो परको टेबल टेनिसको म्याच चाहिँ औपचारिक कार्यक्रम सकिसकेको छ र गेम बाँकी रहेको गेम सुचारू हुँदै थियो। हामी चाहिँ भात खाइ खाइ काम गर्नुपर्छ कि जिन्दगीमा, यस्तो छ दुःख छ जिन्दगीमा। फाइनली साथीहरू रात पनि परिसकेको छ। रात परेको समयमा पनि मेरो फुर्सद छैन, बिहानदेखि बेलुकैसम्म फुर्सद छैन, बिजीको बिजी। अहिले चाहिँ म यहाँ खाना पकाउँदैछु अनि यतापट्टि मेरो माम पाक्दैछ होइन, तरकारी चाहिँ। सबैजनालाई एकदमै मेरो नयाँ भिडियो नयाँ भ्लग्समा स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ हाम्रो लगभग खाना खाने बेला भयो, भनेको मतलब चाहिँ 10 बजिसकेको रहेछ। बिहान मैले भ्लग सुरु गरिनँ, त्यहाँदेखि एउटा चिज डाउनलोड पनि गर्दैछु। सबैजनालाई मेरो स्वागत छ। यता आदरणीय मेरो एकमात्र श्रीमती शशिका चन्द्र। अब चाहिँ मेरो घरमा चाहिँ पाहुना पनि आउनु भएको छ। अनि पाहुनाको लागि विशेष खोइ त मैले यहाँनिर यो राडी ल्याइदिएको थिएँ, यो पाहुनालाई त उठाइदिनु पऱ्यो नि त, यहाँ पाहुनाको लागि त राडी चाहियो नि त यहाँ। ल हुन्छ हस्। आम्मा आज त भेराइटी भेराइटी रहेछ त। यो त के चिकन छ हामीसँग चाहिँ नि, यो चाहिँ नि अर्को अचार छ, यस पछाडि यो मुन्टा र आलुको रेसिपी छ, यो यतापट्टि फेरि बोकाको मासु।
बोकेर ल्याएको।
ल अब हाम्रो चाहिँ आजको आइटमहरू चाहिँ निकै छ है, सबैजना खाना खानु बस्छौँ है। मैले चाहिँ गर्मी एकदमै भएको कारणले गर्दाखेरि कपाल फुकालेको, अब चाहिँ नि ज्यान पनि कस्तो खालको छ भने देखाउनु नमिल्ने खालको छ क्या, टेन्सन त्यहाँनिर चाहिँ अलिकति पाका पुक्को भए पो बढी बढी त, तर तिम्रो र मेरो त मेरै ठुलो रहेछ हौ है। अब पुक्क त पुक्कै निस्किँदो रहेछ त नि, त्यो हड्डी र मासुको छाला सोरेर। हाम्रो म्याडम पनि धेरै दिन पछाडि आउनु भएको छ बोकाको मासु लिएर, बेवाली रहेछ घरमा। सुरु गरौँ ल म्याडम, सुरु गरौँ है।
बोकेको पनि हो, बोकाको पनि हो।
म्याडमको फेरि कस्तो राम्रो कप छ भने यहाँनिर आफ्नै फोटो भएको। माम खाने काम सकिसकेको छ। अब यता हाम्रो शेखर चन्द्र हुनुहुन्छ, उहाँले लगभग लगभग खाइसक्नु खाइसक्नु आँट्नुभयो। यता उर्मिला म्याडम हुनुहुन्छ, यता पारू म्याडम हुनुहुन्छ। र यहाँ वरिपरि चहलपहल हराएको थियो, अहिले फेरि सबैजना भेला भएर चाहिँ चल्नु सुरु भएको छ। आदरणीय दर्शक महानुभावहरू, खाइसकेको छैन, मेरो काम त्यस्तो छ, हिँड्नै परिहाल्छ, यस्तो बिजी छ कि मेरो एकदम लाइफ हजुर। र धेरै मैले गफ पनि गर्नु हुँदैन, अब काममा जानुपर्छ। लु आऊ रबिन, अब आजबाट तिमी मेरो असिस्टेन्ट हो। एउटा गेम छ, गेममा चाहिँ जाँदैछौँ हामी यसो फोटोसोटो खिच्नुको लागि। अनि तल चाहिँ चिसाङ सर पर्खिराख्नु भएको छ भन्ने कुरा बुझिरहेको छु मैले, उहाँले फोन गर्नुभएको थियो चिसाङ दाइले। सुमन सर हजुर नमस्कार। हजुर हाम्रो चिसाङ पूर्वेली सर कता हुनुहुन्छ हजुर? ए तपाईँ यता हुनुहुँदो रहेछ त, अनि बच्चा लिएर हिँड्नुभयो त नि?
बाइक नबोक्नु त्यसो स्कुटरमा।
होइन, मेरो अर्को पनि छ नि त मान्छे।
को छ? ए ल ल
ए हजुर मेरो अर्को पनि मान्छे छ क्या, मेरो एकजना असिस्टेन्ट छ नि त, आजबाट मैले सुरु गरेको छु नि त असिस्टेन्ट। हाँस्नुहुन्छ साँच्चै हो के? खास कार्यक्रम चाहिँ तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी जाँदैछौँ, त्यहाँनिर चाहिँ आज विभिन्न विधाको गेमहरू हुँदैछ। एक इक्जाम्पल एउटा चाहिँ टेबल टेनिस र सो हामी चाहिँ यतातिर बाइक राखेर यताबाट हिँड्दै हिँड्दै जाने भन्ने कुरा भएर चाहिँ हामी हिँड्दै जाँदैछौँ। चिसाङ सर अगाडितिर हुनुहुन्छ। आजबाट मेरो एकजना असिस्टेन्ट थप्नु भएको छ, उहाँलाई मैले महिनाको 20,000 दिएको छु तलब। सो 20,000को चाहिँ नि तलबमा चाहिँ उहाँ आजदेखि एकदमै लागि पर्नु भएको छ अगाडि अगाडि। फाइनली हामी चाहिँ यही प्रोग्रामको लागि आएको हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्यानर पनि छ। अब यो भित्र चाहिँ हाम्रो आजको खेलहरू सम्पूर्ण जति पनि खेल्छ यो इन्डोर हुँदैछ। टेबल टेनिस होइन, माथिबाट छिर्ने हो नि त कि होइन? यता बन्द छ र कि परबाट छिर्ने हो त? यता बन्द छ त साँच्चै। अनि कार्यक्रम सञ्चालन सुरु भइसकेको छैन कि हो? उता परबाट छिरौँ न, एक दुईवटा खाली छ भने टेबल टेनिस हान्ने। त्यो परैबाट होला मेरो। भित्रको माहौल के हुँदैछ तपाईँलाई त्यो पनि देखाउने कोसिस गर्नेछु मैले। अब आजको सम्पूर्ण प्रोग्रामहरू भनेको चाहिँ इन्डोर प्रोग्राम। सो हामी चाहिँ फाइनली आजको कार्यक्रम हुने आजको प्रोग्राम हुने ठाउँमा मञ्चमा आइसकेको छौँ। तपाईँहरूले यतापट्टि देख्न सक्नुहुन्छ, यहाँनिर पुरै गेम हुँदैछ हो, गेम हुँदै रहेछ ल। ए उहाँमा मात्रै हो? ए सुमन सर मलाई एउटा पा र एक ग्लास रक्सी दिनुहोस् न।
रक्सी र पा खानुहुने त तपाईँ? ओहो, भुटन कि कस्तो खानुहुने तपाईँ?
मैले चाहिँ भुटान, त्यही त मैले मगाइसकेको त एक गिलास रक्सी र पा खाउँ न हस् ल हस्, म टेबलमा बस्दै गर्छु हजुर, मेरो अर्डर त्यो भयो त।
हो, ओके, पख्नुहोस् एकछिन। अब यो रक्सी उत्रिनु बाँकी छ। टेबल बसेको नि त है हजुर।
हस्, रक्सी के हो, तिन पानी हो कि कस्तो हजुर?
रक्सी तिन पाने हजुर, यो कोदोको एकदम निखाम कोदोको छ।
कोदोको हजुर? ए ल ठिक छ। त्यस पछाडि तपाईँको पा चाहिँ यो पा है, ए माछाको सेकुवा पनि छ हजुर।
हजुर, पा हजुर।
अहिले सुरुमा पा खाऊँ, पछि सेकुवामा यो खाऊँ है हजुर।
छ है। हस्, यो मकैको पनि छ है हजुर, यहाँ मकैलाई पनि गर्दैछौँ हामी।
के गर्नु भएको त अहिले? मकै भुट्नु भएको हजुर? ए ल ठिक छ, ओके सर। कस्तो राम्रो है यो त, यतिको चाहिँ हुनै पर्थ्यो क्या।
20 वर्ष किन धेरै अगाडि छैन, 20 वर्ष अगाडिको काम हो यो।
हो यो तपाईँको यो खुकुरीको दाम चाहिँ कति हजुर सुमन सर? यो खुकुरीको दाम कति छ हजुर? फाइनली साथीहरू भित्र चाहिँ औपचारिक कार्यक्रम भइरहेको छ एकदमै हलमा। यतातिर आइरहेको छु विश्राम गर्नुको लागि, किनभने मलाई चाहिँ अलिकति भाषण धेरै सुनिसकेँ, त्यही भएर चाहिँ कानलाई शान्त गर्नुको लागि यतापट्टि आएर बसिरहेको छु। यता पनि पुरै उतापट्टि त्यो बोलिरहेको आवाज चाहिँ आइरहेको छ, तपाईँले पनि माइकमा सुनिराख्नु भएको होला, भिडियोमा सुनिराख्नु भएको होला। यता हाम्रो बहिनी पुरै खटिरहेको छ बिहानदेखि, एकदम बडार कुरामा लागिरहेको छ। त्यसपछि भविष्यमा राम्रो चाहिँ गर्ने रहेछ उसले भन्ने मैले यहाँबाट थाहा पाइसकेको छु। के छ बहिनीको खबर? ठिकै छ?
ठिकै छ दाइ एकदम।
धेरै पछाडि भेट भयो त नि हाम्रो, लगभग लगभग 2 वर्ष पछाडि।
2 वर्ष 2 दिन चाहिँ भयो होला हौ दाइ।
ए 2 दिन चाहिँ भएको, कस्तो भयो नि थाहा भयो। 2 दिन नभेट्दा पनि 2 वर्ष जस्तो लाग्यो क्या।
हजुर हजुर।
त्यस्तो छ, भित्र पुरै कार्यक्रम भइरहेको छ राम्रोसँगले। अब एकछिन पछाडि चाहिँ यो भाषण सकिसके पछाडि फेरि हाम्रो खेलहरू सुचारू हुन्छ नि त, अघि स्थगित भएको छ नि त अहिले औपचारिक यो कार्यक्रमको लागि।
हजुर, भाषण सकिन आँटेको छ, त्यस पछाडि गेम सुरु हुन्छ।
अनि तिमी त बबाले ह्यान्डसम देखिँदो रहेछ है मेरो गोप्रोमा त।
होइन, त्यो अब तपाईँको ड्रोन मात्र होइन, म ह्यान्डसमै हो नि त, त्यही भएर चाहिँ।
ए खोटाङ जिल्लाको तर जसले जेसुकै भने पनि पहिलो नम्बरमा चाहिँ मै आउँछु कि, चस्मा लगाएपछि फेरि कोशी प्रदेशको 1 नम्बरमा आउँछु, त्यस्तो छ कि बहिनी। र बडा कुरा गरेर राम्रो छ। यहाँ कसिङ्गारहरू यसो बढाउँदाखेरि सुनहरू पनि खसिसकेको हुन्छ है, यसो मजाले हेरेर मात्रै कसिङ्गार फालौँ।
हो दाइ, म हेरेर ठिक
ल ठिक छ, भित्र प्रोग्राम भइरहेको छ। अब कति बेरसम्म बस्नुपर्ने, मेरो काम भनेको चाहिँ फोटो खिच्ने काम गरिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, जनता जान चाहन्छ। गर्मी भत्तै बढिरहेको थियो, तर अहिले चाहिँ घाम हटेको कारणले गर्दा त्यति साह्रो गर्मी भएको छैन। हाम्रो परको टेबल टेनिसको म्याच चाहिँ औपचारिक कार्यक्रम सकिसकेको छ र गेम बाँकी रहेको गेम सुचारू हुँदै थियो। हामी चाहिँ चिसाङ सर र म फेरि यतापट्टि अर्को त्यसकै चेस प्रतियोगिता हुँदैछ, सो चेस प्रतियोगितातिर जाँदैछौँ हामी। चेस प्रतियोगिता चाहिँ कहाँ हुँदै गरेको चिसाङ सर? समन्वय हलमा। ए यहाँ कार्यक्रम हुँदैछ नि त अहिले चेस यहाँ पनि, अनि त्यसको हजुर हजुर त्यसको लागि आएको।
अनि के भएछ? ए यहाँ समन्वयमा।
हामी यतिखेर यो समीक्षालय हलमा हुँदै गरेको चेस प्रतियोगिताको बाइट लिनुका लागि आएको। बाइट भन्छ होइन चेसमा सर?
केलाई?
भिडियोलाई बाइट कि के अरे, बाइट लिनुको लागि आएको छौँ चिसाङ सर र म।
बाइट
अब चिसाङ सर र म यहाँ भित्रको बाइट लिइसके पछाडि फेरि बसेर कफी खाने जमर्को पनि गर्नेछौँ। सो अब चाहिँ हामी यहाँबाट पस्दैछौँ है त, प्रवेश गरौँ है त भित्र।
गरौँ।
अनि आजको दुईवटा कार्यक्रम, एउटा परको टेबल टेनिस भइगयो, यताको अहिलेको चाहिँ यहाँ सम्मेलन हलमा चेस प्रतियोगिता होइन, दुईवटा।
प्रतियोगिता बुद्धि चाल।
के साह्रो सानो कुकुर रहेछ यो, समीक्षालय हलकै हो कि?
ल सबैजना बस्नु त ल।
17। यो भित्र हल जुन चाहिँ समन्वयक हल छ, समन्वय जिल्ला समन्वय समितिको हल भनेर यहाँ पनि देख्न सकिन्छ। यो हलभित्र चाहिँ एकदमै चेस प्रतियोगिता भइरहेको छ। सो तपाईँहरूले यतापट्टिबाट पनि देख्न सक्नुहुन्छ एकदमै यहाँबाट चाहिँ के भइरहेको छ।
किलो कति? म 120।
चेसको पनि बाइटहरू लिएर, फोटोहरू लिएर, भिडियोहरू लिएर निस्किसकेको छौँ। चिसाङ शेर्पा हाम्रो सरको तर्फबाट चाहिँ आज समयजन खबरमा न्युज पनि बज्नेछ। मेरो फोटोहरू चाहिँ आज बेलुका अथवा भोलितिर मात्रै आउँछ। हेरौँ, एकदमै सेड्युल प्याक छ। म बिस्तारै बिस्तारै बोल्नुको कारण चाहिँ के भन्दाखेरि भोक लागेर भुँडी कुइँ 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 गरिरहेको छ, पानी पनि खाएको छैन। सो अब चाहिँ यहाँबाट गएर खाजा खाएर चाहिँ कसेर कसेर बोल्नु मलाई मन लागिरहेको छ। एकदमै भित्रभित्र चाहिँ नै पार्किङ गरेर चाहिँ यसरी राख्दाखेरि भरे बाइक निकाल्न गाह्रो हुन्छ कि, तपाईँले सुरुमै उता पल्लो छेउतिर राखेको भए हुन्थ्यो। र त्यही भन्दै अब चाहिँ अब घरमा गएर खाजा खाऊँ होइन। खाजाको कुरा आउने बित्तिकै मेरो स्वर पनि ठुलो आवाज आइसकेको छ। अब यहाँबाट निस्किसके पछाडि चाहिँ गएर घरमा गएर पुरै बासी भात बजाउने हो। बासी भात खाइ खाइ काम गर्नुपर्छ कि जिन्दगीमा, यस्तो छ दुःख छ जिन्दगीमा, समस्या पवन रहेको आफ्नै किसिमको छ, तर फेरि केही छैन। अब यहाँबाट हामी निस्किन्छौँ चिसाङ सरसम्म, अनि त्यस पछाडि चाहिँ अब चिसाङ सर र म छुट्छौँ। चिसाङ सर आफ्नो काम गर्नुहुन्छ, म आफ्नो काम गर्छु। चल्दिउँ चट्ट जाने, अब बासी भात खाने होइन, त्यस पछाडि काम गर्ने। गाह्रो छैन हौ चिसाङ सर, ल चिसाङ सर धन्यवाद छ तपाईँलाई, छुट्टी राखौँ आजलाई, भोलितिर भेटौँ। ल आज चाहिँ फाइनली हाम्रो कार्यक्रम सबै सम्पन्न भएर चाहिँ म आइसकेको छु। त्यस पछाडि अब यहाँबाट निस्किँदै जान्छु। यतापट्टि फेरि कुनै कब्जा तेरो भन्दाखेरि त हामी चिनेकै मान्छे पो हुँदो रहेछ त। के छ नि खबर? ठिकै छ? बच्चा लिएर आएको? ल ठिक छ, त्यसो भए अहिले छुट्टी राखौँ है। सो फाइनली कामहरू आजको चाहिँ करिब करिब बाहिरको सकिसकेको छ। अब भित्रको काम फेरि घरमा आइसकेपछि मेरो बब्बाल काम छ, बहुत काम छ क्या, गाह्रो छ यो बिचमा चाहिँ मलाई अलिकति एकदम सेड्युल टाइट भएर गाह्रो छ, गाह्रो छ। अहिले चाहिँ मेरो अघि दिनभरि खिचेको फोटोहरू अपलोड गर्ने काम भइरहेको छ यहाँनिर, एकदमै अपलोड गरिरहेको छु ट्याग स्याग हालेर। यो रेडहरू छ, अब कम्प्लिट हुनु हुनु लागिसकेको छ, लगभग लगभग यो 100भन्दा माथि नै फोटोहरू छ। अनि अबको काम भनेको फेरि मेरो यहाँ पछाडि चाहिँ के छ भन्दाखेरि खाना पकाउनु पर्ने हुन्छ। उर्मिला म्याडम यता भाँडा माझ्दै हुनुहुन्छ। उर्मिला म्याडम आज एकदमै सिकिस्त बिरामी हुनुहुँदो रहेछ, कस्तो माया लागेर आयो बिचरा म्याडम। मित्र मेरो किचनको हालत चाहिँ के छ आजको अवस्था चाहिँ यस्तो रहेछ। अन्डा यहाँ खाना छ एन्जलले। अब हेर्दा हेर्दै खाना पकाउने बेला भयो फेरि। फाइनली साथीहरू अहिले चाहिँ रात पनि परिसकेको छ। रात परेको समयमा पनि मेरो फुर्सद छैन, बिहानदेखि बेलुकैसम्म फुर्सद छैन, बिजीको बिजी। अहिले चाहिँ म यहाँ खाना पकाउँदैछु। अनि त्यतापट्टि मेरो माम पाक्दैछ होइन। तरकारी चाहिँ के छ भन्दा आजको हाम्रो चिकन छ है, चिकन होइन यो बोकाको मासु छ। त्यस पछाडि यो चाहिँ हाम्रो खास उर्मिला म्याडमहरूले देवाली गर्नुभएको रहेछ र त्यसको यो मासु लिएर आउनु भएको रहेछ। अनि बिहान पनि खाइयो, अहिले पनि हामी यही मासुलाई नै फ्राई गर्दैछु मैले। त्यो बाहिरतिरको वातावरण चाहिँ रात परिसकेको छ, एकदम चकमन्न छ, अँध्यारो छ। तिमीले माम खाइसकेको? खाएको छैन? तिमीले माम खाइसक्यौ? कसैले पनि खाएको छैन माम हो? ए ल ठिक छ, त्यसो भए हामी पनि अत्तालिनु हुँदैन, हाम्रो पनि माम पाक्दैछ। राइस कुकरमा भात पकाउँदाखेरि लाइन झ्याप्प गयो। ए बाबा हजुर, यो हाम्रोतिर पनि लोड सेडिङ हुन थालेको हो क्या म्याडम? ए सरकार लोड सेडिङ हुन थाल्यो, हेर त मोबाइल बालेर झलक झिलिक छ। आदरणीय दर्शक महानुभावहरू, जनता जान्न चाहन्छन् भनिदिनुहोस्, नेपाल सरकार किन लाइन गइराखेको छ? मैले भात पकाउँदै थिएँ, मेरो भात पनि चाहिँ के भन्छ त्यसलाई, जिम्लियो कि के भन्छ होइन, कुलमानलाई फिर्ता गर। लाइन लोड सेडिङ गएको यो उपलक्ष्यमा चाहिँ नि म एक मिनट मौन धारण गर्छु। समय सुरु। धन्यवाद। अरूभन्दा पनि खाना पकाउँदै थिएँ कि लाइन झ्याम्मै गयो क्या, टेन्सन भयो।
गयो।
तरकारी उम्लिने काम गर्दै रहेछ। यतातिर माम मैले चाहिँ त्यो राइस कुकरमा पकाएको लाइन गएर यतातिर निकालेर यहाँनिर सानो ग्यास बनाएर पकाइराखेको छु। ल हाम्रो लाइन आइसकेको छ, लाइन आइसकेपछि माम खानुपर्छ होइन। एन्जलले पनि माम खान्छ। लुकुट जाउ जाउ ल भित्रै माम खानुको लागि। ल माम खाएर भेटौँ ल। पापाको माम खोइ, पापाको माम यहाँ छ, आऊ त हेर्नु, माम हेर्नु आऊ त पापाको। यहाँ समात त, यहाँ म माम खाने नि त, समाति गरेँ नि त। ल अब हाम्रो माम खाने बेला भइसकेको छ, पस्की पनि सकिरहेको छ, छोरीले बोकी मागिरहेको छ, गाह्रो छ, पछाडि केटाकेटीहरू खेल्दैछ। सो यति भन्दै आजको भ्लग्सबाट बाई बाई भन्न चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई हृदयदेखि धन्यवाद। अनि अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाको साथ छुट्टिन चाहन्छु। So guys, thank you for watching. See you next episode, see you next vlog. Bye bye भन त।
Subscribe Pawan Rai Vlogs. Bye.
तिम्रो नाम के भन त?
Grace Tamang.
नौरानको
Huh? ए ढाकुना।
ढाकुना। ल ठिक छ, ढाकुनालाई पनि बाई बाई।